प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। र आज शुभ बिहानी नयाँ दिनको सुरुवातको साथसाथै वचनतिर हामी लम्किरहेका छौँ। आजको दैनिक वचन कार्यक्रममा यहाँहरूलाई बाँच्नुहोस् बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत, साथै जय मसीह। र आज हामी परमेश्वरलाई धन्यवादको साथसाथै उहाँलाई आदर, मान, महिमा, प्रशंसा हामी दिँदै हामी उहाँको वचनतिर हामी जानेछौँ। आज तेस्रो चौथो खण्ड हामी हेर्दैछौँ, उहाँमा जाग्न खाँचो छ, उहाँमा जाग्न खाँचो छ भन्ने विषयमा आज विक्रम सम्वत 6 गते असार 2081 साल बिहिबार, अङ्ग्रेजी 20 तारिक जुन महिना 2024 यहाँहरूलाई फेरि पनि हामी उहाँको वचनको साथसाथै परमप्रभुको वचनको साथसाथै हामी अघि बढिरहेका छौँ। अनि इसाई जीवन चाहिँ एउटा वासनाले भरिएको जीवन अनि एउटा सुवासनाले भरिएको जीवन हो। एफिसी 5 अध्यायको 1 र 2 पदमा जब हामी पढ्छौँ भने त्यहाँ यसरी लेखिएको छ, यसकारण तिमीहरू प्रिय बालकहरू झैँ परमेश्वरको देखासेखी गर्ने हौ। तिमीहरू प्रेममा चल, जसरी ख्रीष्टले पनि हामीहरूसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैमा आफैलाई हाम्रा निम्ति अर्पण गर्नुभयो। आमेन। पढिएको वचनमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। र ख्रीष्ट येशू एउटा सुगन्धित वासना भएर, सुगन्धित बलि भेटी भएर अनि हाम्रा निम्ति आफैलाई उहाँले के गर्नुभयो? अर्पण गर्नुभयो। त्यही प्रकारले हामी 3 र 4 पद जब हामी पढ्छौँ भने, तर तिमीहरूका बीचमा व्यभिचार र सारा अशुद्धता र अथवा लोभको नाउँ समेत नलियोस्, जो सन्तहरूका बीचमा हुन सुहाउँदैन। कुनै अश्लील कुरा, मूर्ख बातचित अथवा बेफाइदाका ठट्यौली नगर्नु, यी सुहाउने कुरा होइनन्, तर बरु धन्यवाद दिने काम होस्। आमेन। पढिएको वचनमा प्रभुले आशिष दिनुभएको होस्। यहाँ चाहिँ पाउलले 6वटा पापको विषयमा कुरा गरेका छन् र पहिलो 3वटा पापहरू चाहिँ के हुन् भन्दाखेरि चाहिँ अनैतिकताको पाप हो, अनि अपवित्रता अनि लोभको पाप। यो 3वटा चाहिँ यौन सम्बन्धी पाप भन्ने कुरा गरिएको छ। अनि 3 पदमा हामीले हेऱ्यौँ भने त्यहाँ पाउँछौँ बिचमा व्यभिचार, सारा अशुद्धता अथवा लोभ भन्ने कुरा गरिएको छ। अनि 3वटा पाप चाहिँ के हुन् भन्दाखेरि बोली वचन है, बोली वचनको पाप। अब फोहोर बोली अनि मूर्ख बातचित अनि अर्को चाहिँ ठट्यौली। अनि कति फोहोर बोली भन्नाले अश्लील कुराहरू, नचाहिँदो कुराहरू अनि मूर्ख जोक्सहरू, ठट्यौलीहरू गर्ने आज कतिजनाको बानी हुन्छ। अब यो 6वटा पापहरू चाहिँ आज क्रिस्चियन जीवनमा, जब हामी क्रिस्चियन जीवनमा यी 6वटा पापहरू हुन्छन् भनेदेखि हामी परमेश्वरको राज्यको हकदार पनि हामी बन्न सक्दैनौँ। र यहाँ अपवित्रता अनि यौन सम्बन्धी कतिवटा पापहरू, यो सबै कुराहरू अनि विवाहको रिलेसनसिपका कतिवटा समस्याहरू, आज हरेक परिवारमा कतिवटा समस्याहरू भइरहेको छ, यौन सम्बन्धी पापहरू भइरहेको छ अनि अविवाहित पुरुष स्त्रीसँग जुन इत्यादि कुराहरू, व्यभिचारका कुराहरू भइरहेका छन्। तर परमेश्वरले यी सबै कुराहरू हामीबाट मन पराउनुहुन्न। अनि पाउलले एफिसीको मण्डलीलाई चेतावनी दिन चाहनुहुन्छ, यी सबै कुराहरू हुनुभन्दा परमेश्वरलाई धन्यवाद दिन असल कुरा हो। परमेश्वरलाई धन्यवाद दिन हामीले सुहाउँछ। विश्वासीहरूले परमेश्वरमा धन्यवाद दिन सुहाउँदछ। अनि अर्को कुरो, जब हामी पाउलले सुरु सुरुमै भन्दछन्। एफिसी 1 अध्यायको 15 पदतिर जब हामी त्यहाँ हेर्छौँ भने यस्तो लेखिएको छ, प्रभु येशूप्रति रहेको तिमीहरूको विश्वास र सबै सन्तहरूप्रति तिमीहरूको प्रेमको विषयमा मैले सुनेको कारणले भन्दाखेरि परमेश्वरलाई नै धन्यवाद दिने। अनि पौल आफै नै नम्र भएर परमेश्वरलाई धन्यवाद दिन चाहन्छन्। अनि परमेश्वरलाई साथसाथै अरू सन्तहरूलाई पनि उनले के गर्दछन्, धन्यवाद दिन चाहँदछन्। र यसै गरी जब हामी एफिसी 5 अध्यायको 5 पदलाई जब हामी पढ्छौँ भने त्यहाँ यसरी लेखिएको छ, किनकि यो त तिमीहरू निश्चय नै जान कि कुनै व्यभिचारी कि अशुद्ध मानिस अथवा लोभी मानिसलाई जो मूर्तिपूजक हो, ख्रीष्ट र परमेश्वरको राज्यमा कुनै उत्तराधिकार छैन, हैन। त्यस्ता खालका मानिसहरूलाई चाहिँ पावलले के भन्छन् भन्दाखेरि आइडोलेटर भन्छ, मूर्ति पूजक भनेर भनिएको छ। अनैतिकताको मानिस, अपवित्रताको मानिस, लोभी मानिस, त्यसलाई चाहिँ मूर्ति पूजक भनेको छ। अनि त्यस्ता मानिसहरूलाई चाहिँ, त्यस्ता विश्वासीहरूलाई चाहिँ परमेश्वरको राज्यमा, ख्रीष्टको राज्यमा कुनै पनि हकदार हुने छैनन्, कुनै पनि तिनीहरूले उत्तराधिकार पाउने छैनन्। अनि पौलले यहाँ स्पष्टसँग वार्निङ पनि दिइसकेका छन् त्यो मण्डलीलाई, हो। अनि एकजना लोभी मानिस त्यो चाहिँ मूर्ति पूजक भनेर भनेको छ, हो। जब उसले पैसाको लोभहरू गर्दछ, परमेश्वरलाई स्थान दिने सट्टामा पैसाको लोभ उसले गर्दछ, अनि त्यो चाहिँ उसको जीवनमा के हुन्छ भन्दाखेरि एउटा मूर्ति भएर खडा भइरहेको हुन्छ। अनि परमेश्वरको राज्य या ख्रीष्टको राज्य चाहिँ यी दुवै कुराहरू जुन चाहिँ लोभ अनि पैसा अनि मूर्ति पूजक, यो कुराहरू चाहिँ हुन सक्दैन। अनि परमेश्वरले, ख्रीष्टले आफ्नो राज्य स्थापना गर्नुभयो, अनि त्यो चाहिँ उहाँको उपस्थितिद्वारा हो, अपवित्रताको होइन, अझ एकदमै पवित्रताको साथमा हो। अनि त्यही भएर जब 6 र 7 पदलाई जब हामी पढ्छौँ, कसैले तिमीहरूलाई खोक्रा कुराले धोका नदियोस्, किनकि ती कुराको कारणले अनाज्ञाकारीहरूमाथि परमेश्वरको क्रोध पर्छ, यसकारण तिनीहरूसँग सहभागी नहौ भन्ने कुरा गरिएको छ है। हामी चाहिँ छुट्टै बोलाइएका मानिसहरू, छुट्टै परमेश्वरले बोलाइएका मानिसहरू। अब परमेश्वरको राज्यमा प्रवेश गर्ने हो भने, उहाँको उत्तराधिकार, उहाँको राज्यको उत्तराधिकार हुने हो भने हामीले ती सबै कुराहरू, 6वटा पापहरूलाई चाहिँ पन्छाएर हामी उहाँमा अघि बढ्नुपर्छ अनि हामी परमेश्वरमा आज्ञाकारी बन्नुपर्छ। र परमेश्वरले हामीलाई सबैलाई आशिष दिनुभएको होस्। आमेन। प्रार्थना गरौँ। परमेश्वर पिता, यो वचनबाट हरेक तपाईँका जनहरूलाई सुन्ने प्रत्येकमाथि आशिष दिनुभएको होस्। अनि सबैलाई तपाईँ परमेश्वर आज्ञाकारिताको साथमा, वचनको आज्ञाकारिताको साथमा अघि बढ्नलाई तपाईँ प्रभुले सहायता गर्नु। यी 6वटा पापहरूबाट तपाईँले आफ्ना लोकहरूलाई अलग राख्नुहोस् र तपाईँको राज्यको उत्तराधिकार बनाइदिनुहोस्। माग्दछौँ येशू प्रभुको नाउँमा, आमेन।